यहाँ बस्दै गर्दाखेरि र घर जाँदै गर्दाखेरि आफ्नो मन पनि शान्त नहुने कि घर गएपछि चाहिँ यहीँको चिन्ता लाग्ने, छटपटी हुने।
बिहानको 6:30 बजेको थियो। हाम्रो आजको गन्तव्य अनुरूप हामी सुर्खेतको वीरेन्द्रनगर बजारबाट पश्चिमतर्फ लाग्यौँ। पानी परिरहेको थियो। हामीलाई बिहानी वातावरण आफ्नो क्यामेरामा कैद गर्न मन लाग्यो र हामीले हिँडेर जाने निर्णय गर्यौँ। हिँड्दै जाँदा मनमा अनेकौं कुराहरू खेलिरहेको थियो। मनले मनसँग एउटा कुरा गरिरहेको थियो, किनकि आज हामी एकछिनका लागि भए पनि एउटा छुट्टै संसारसँग जोडिन जाँदै थियौँ। वास्तवमा चुनौती भन्दा पनि एउटा अठोट थियो जो मनले मनसँग गरेको थियो। आज कैयौँको हराएको मुस्कान थोरै भए पनि बाहिर ल्याउनु थियो, एकछिन भए पनि कसैको पीडामा मलहम लगाउनु थियो। मनमा छुट्टै आनन्द पनि थियो अनि सन्तुष्टि पनि थियो। आज हामी कैयौँको दुःखको साथी बन्न गइरहेका थियौँ। सुर्खेतको घण्टाघर, त्यसपछि कालुन्चोक हुँदै हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 मा पुग्यौँ, जुन हाम्रो गन्तव्यस्थल थियो, अर्थात् मानवसेवा आश्रम परिसर। हामी त्यहाँ आइपुग्दा सबैजना आफ्नो धुनमा मग्न थिए, जसरी हराउँथे कृष्णको बाँसुरी सुन्दा वृन्दावनवासीहरू। कसैको बिहानी सुरु भएकै थिएन भने कोही स्वतःस्फूर्त रूपमा बिहानी सत्रको नित्य कर्ममा व्यस्त थिए। कोही गोलो घेरामा उभिँदै एक अर्कालाई हात जोडेर नमस्कार गर्न सिक्दै थिए। उमेरले जो जुन अवस्थामा भए पनि लाग्दथ्यो कि उनीहरू एकै उमेर समूहका हुन्, एकै परिवारका हुन्। हुन त उनीहरू सबैको आफ्नै कथा अनि आफ्नै व्यथा होलान्। नियतिको वज्रपातले घर व्यवहार छाड्न बाध्य भई बेवारिसे बनेका उनीहरू अहिले आफ्नै परिचयसँग पनि अनभिज्ञ छन्। तर पनि त्यहाँको अवस्था हेर्दा यस्तो लाग्थ्यो कि उनीहरूको पुनर्जन्म हुँदैछ, या भनौँ आफ्नै नयाँ जिन्दगीको नयाँ परिचय बनाउन उनीहरू व्यस्त छन्। जसरी काटेर फालिएको बिरुवा भाग्यवश पखेरुमा मलजलसँगै जराहरू जमिनमा र हाँगाहरू आकाशतिर फैलन चाहन्छ, यी तिनै काटिएका मानवरूपी बिरुवा थिए जो आफ्नै परिवार र समाजबाट फालिए र यिनै मानवरूपी बिरुवालाई मलजल गर्ने माली बनेकी थिइन् सृजना। 25 वर्षीया सृजना ओली यस पवित्र कर्ममा जोडिएको लगभग 7 वर्ष भयो। हेटौडाकी सृजनाले कहिल्यै सोचेकी थिएनन् कि उनी कुनै दिन आफ्नो जिन्दगी कसैका लागि यसरी समर्पित गर्छु भनेर। हुर्कदै गरेकी छोरी चटक्कै आफ्नो घर अनि व्यक्तिगत जीवनलाई त्यागी घर नै नभएकाहरूको घर बनाउन लागि पर्दा सुरु सुरुमा अलि समस्या भने नभएको होइन। उनी भन्छिन्,
कसरी सोच्नुभयो यस्तो सेवा गर्छु मैले, मेरो जीवनलाई चाहिँ यसरी आफ्नो मानवको सेवामा समर्पित गर्छु भनेर कसरी सोच्नुभयो तपाईँले?
त्यस्तो धेरै त त्यस्तो सोचेको थिएन। जब यो सेवामा जोडिँदै गर्दाखेरि 19-20 वर्षको थिएँ म त्यतिखेर, अनि सेवा गर्नुपर्छ, अरूले यसरी बाटोमा दुःख पाएर बसेको देख्दै गर्दाखेरि चाहिँ निकै माया लाग्थ्यो, दया लाग्थ्यो, के गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर मेरो सौभाग्य भनौँ, म मानवसेवा आश्रममा जोडिने अवसर पाएँ। जब त्यहाँ गएँ अनि आफूभन्दा ठुलो दाइ दिदीले पनि यस्तै सेवा गरेको देखेँ, अनि उहाँहरूले गरेको त्यो देखेपछि चाहिँ मलाई पनि सेवामा जोडिने प्रेरणा मिल्यो र उहाँहरूसँगै हाँस्दै खेल्दै जोडिँदै जाँदा कसरी यो 7 वर्ष बित्यो आजसम्म थाहा छैन, रमाइलो लाग्छ।
पहिला मकवानपुरमै गर्नुभयो कि सुर्खेत त यहाँ भएको धेरै भएको छैन है एस्टाब्लिस, यहाँ चाहिँ कति समय भयो?
हजुर, छैन छैन। यहाँ हामीले सुरुवात गरेको 2075 सालको माघ 18 गते हामीले औपचारिक रूपमा यो शाखाको समुद्घाटन गर्यौँ। हामी 75 सालको पुस महिनादेखि आएर यहाँ बसेर यो घरको रङरोगन, मर्मत सङ्घार, सडक अवस्था अवलोकन यस्तो सेवाहरू चाहिँ अगाडि बढाएका थियौँ। हामी निरन्तर रूपमा पुसको महिनादेखि 75 सालको यहाँ छौँ।
जस हामीले यहाँ देख्न पनि सक्छौँ सबै कुरा व्यवस्थित तरिकाले गराउनु भएको छैन, जुन अरू आश्रममा त्यति देखिँदैन, एकदम व्यवस्थित नै मान्नुपर्छ। यहीँ एक्ज्याक्ट यही ठाउँमा चाहिँ यहाँ राख्ने चाहिँ कसरी अवसर मिल्यो भनौँ कि अब?
हजुर, हामीले विशेष गरी यो सेवा सुरुवात गर्दै गर्दाखेरि यस्ता आमा बुवाहरू जो सडकमा अलपत्र पर्नुभएकोलाई राख्ने, सेवा गर्ने भनेपछि प्रायले घर दिन मान्नु हुँदैन।
हजुर
तर हामीलाई यो घर हाम्रो अभिभावकको उहाँले खोजिदिनु भयो। यहाँ दिदी हुनुहुन्थ्यो अनिता गेवाली, म उहाँलाई सम्झन चाहन्छु, हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले यो घर खोज्नको लागि निकै मेहनत गर्नुभयो र निकै मेहनतपछि यो घर भेटियो। अनि घर भेटेपछि हामी यहाँ बुवासँग कुरा गर्न आयौँ। बुवाले सुरुवातमा अलि अप्ठ्यारो मान्नुभएको थियो, तर पछि यो सेवाको लागि भनेर बुझेपछि हामीले घर पायौँ र घर पाएपछि त्यसै गरी हामीले अनौपचारिक रूपमा चाहिँ अब यहाँ के गर्न सकिन्छ योजना बनाउँदै अगाडि बढ्यौँ।
हजुर
आजको दिनमा पनि अब धेरै अझै गर्नुपर्ने बाँकी सेवाहरू टन्नै छन् व्यवस्थापनको लागि। अब सबैको हाम्रो आफ्नो कुनै स्रोत छैन, हामी मुठीदान उठाएर सहयोगी मनहरूलाई कन्भिन्स गराएर यो सेवामा प्रेरणा जगाएर गरिरहेका छौँ।
हजुर।
त्यसैले गर्दाखेरि हुँदैछ व्यवस्थापन, अझै राम्रो बनाउन सकिन्छ।
अझै यो लकडाउनको समय पनि छ होइन, यसै पनि नर्मल मान्छेहरूलाई पनि जे होस् आफ्नो बेसिक निडहरू पुरा गर्नु पनि एकदमै गाह्रो भइरहेको अवस्था छ।
हजुर, हो
झन् यहाँ आश्रममा यति धेरै हुनुहुन्छ, यति धेरैको सङ्ख्यामा तपाईँले व्यवस्थापन गर्नुपर्दा त निकै गाह्रोको विषय पनि छ नि।
हजुर, यो अब गाह्रो हामीलाई चाहिँ त्यस्तो गाह्रो त भइ नै हाल्छ। जसरी परिवारलाई पाल्नु चाहिँ परिवारको ज्येष्ठ सदस्यले आफ्नो दायित्वको रूपमा लिनुहुन्छ, त्यसै गरी हामीले पनि यो हाम्रो दायित्व हो। त्यसले गर्दा बोझ चाहिँ कहिले पनि लागेन, तर जुटाउनको लागि त्यो लकडाउनले गर्दाखेरि साँच्चै नै गाह्रो भयो, किनकि जो परोपकारी मनहरू आउन चाहनुहुन्थ्यो उहाँहरू पनि चाहेर पनि आउन पाउनु भएन। सहयोगको जुन दरमा मान्छेहरू आउनुहुन्थ्यो त्यो कम भयो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई थोरै चुनौती चाहिँ एकदमै भयो। अहिले पनि गाह्रो छ, अहिले पनि लकडाउन छ र मान्छेहरूको फ्लो पहिला जति हुन्थ्यो त्यति हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिले पनि अवस्था गाह्रो गाह्रै छ। तर पनि अब हामी मान्छेहरूमा भेट्ने, कन्भिन्स गराउने र विशेष गरी टाढेबाट सामाजिक दूरी कायम गर्दै सेवामा प्रेरणा दिने प्रयास चाहिँ गरिरहेछौँ।
जस्तो यहाँ त अब भाडा बुझाउनु पर्यो होइन, यसै पनि अब सबै कुरा व्यवस्थापन गर्न चुनौती भइरहेको बेलामा अहिले सरकारले नै, सर्वोच्च अदालतले नै आदेश दिएको थियो होइन, घर भाडा छुट गराउने केही समयको भन्ने, यहाँ चाहिँ कस्तो भयो तपाईँहरूलाई चाहिँ?
हजुर हजुर
अझ यसै पनि यो त सेवामा समर्पित भनौँ, यहाँको घरबेटीले चाहिँ के कस्तो व्यवस्था गरिदिनु भएको छ?
हजुर, त्यसमा सायद उहाँहरूको पनि अब यो लकडाउनले गर्दा सबैको बाध्यता हुन्छ, त्यो अवसर हामीलाई चाहिँ प्राप्त भएन भन्नुपर्छ।
हजुर, प्राप्त भएको छैन है।
हजुर, घर भाडा चाहिँ हामीलाई वीरेन्द्रनगर नगरपालिकाले दिने गर्नुभएको छ। 2 वर्ष भयो निरन्तर दिइराख्नु भएको छ।
हजुर,
हामीले यहाँ सेवा सुरुवात गरेदेखि गत वर्ष पनि दिनुभयो, तर त्यो छुटको विषयमा चाहिँ हामीले प्रयत्न त गऱ्यौँ, कन्भिन्स गराउने प्रयास गऱ्यौँ, तर हाम्रो पनि समस्या छ भन्नुभयो, त्यसले खासै त्यो चाहिँ हुन सकेन।
यहाँ आश्रममा चाहिँ कुन कुन जिल्लाबाट हुनुहुन्छ मान्छेहरू है?
यहाँ प्राय सबै जिल्ला कर्णाली प्रदेशलाई लक्षित गरेर यो सुर्खेतमा यो शाखा सुरुवात गरिएको। यहाँ सुर्खेतको त हुनुहुन्छ नै, त्यो लगायत दैलेखको पनि हुनुहुन्छ, कालीकोटको हुनुहुन्छ, सल्यानको हुनुहुन्छ, रुकुमको पनि हुनुहुन्छ, अलि अगाडि मुगुको पनि हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ गइसक्नुभयो।
हजुर
हामीसँग यहाँ नआउनु भएको भनेको हामी पुग्न नसकेको भनेको हुम्ला हामी पुग्न सकेको छैनौँ।
हजुर
त्यसै गरी डोल्पा भयो, त्यहाँको हुनुहुँदैन, अरू प्रायः सबै जुम्लाको पनि हुनुहुन्छ, सबैतिरको हुनुहुन्छ।
हजुर। यो विशेष गरी यहाँ त सबै खाले मानिसहरू हुनुहुन्छ है, स्वास्थ्यको हिसाबले पनि एकदमै जटिलता पनि छ।
हजुर हजुर हजुर
यो विषयलाई चाहिँ कसरी हजुरहरूले व्यवस्थापन गर्नुभएको छ? स्वास्थ्य जस्तो कुरो होइन, धेरैजनाको अवस्था पनि एकदमै नाजुक अवस्थाबाट तपाईँहरूले ल्याउनु भएको छ।
हजुर हजुर
तपाईँहरूको उद्देश्य चाहिँ के, कसरी व्यवस्थापन गर्नुहुन्छ यो स्वास्थ्य, उहाँहरूको स्वास्थ्यलाई? अब खानपिन त नर्मली सबैको छँदैछ होइन, अझ विशेष गरी कसैलाई स्वास्थ्य उपचारको अत्यन्तै खाँचो भएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर, एकदमै हजुर, एकदमै। हामी जस्तो उहाँहरूलाई स्वास्थ्य त अपरिहार्य नै छ, किनकि सडकमा जीवन बिताउँदै गर्दा उहाँहरू कोही पनि प्रायः जस्तो स्वस्थ अवस्थामा हुनुहुँदैन।
हजुर
ल्याएपछि उहाँहरूलाई सुरुवातमा त उहाँहरूको फिजिकल पनि भयो र प्रायः जस्तो चाहिँ हाम्रो मेन्टल प्रब्लम हुनुभएको आमा बुवा धेरै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य उपचारको लागि हामी हस्पिटल लैजाने गर्छौँ र मानसिक स्वास्थ्यको लागि उपचार गर्न लैजानको लागि चाहिँ अस्पतालमा पनि सम्भव हुँदैन कि, किनकि अस्पतालमा अरू बिरामी पनि हुन्छ नि त, उहाँहरूलाई पनि त्यो प्रभाव पर्छ नि त।
हजुर
अनि उहाँहरू त अब फोहोरी दुर्गन्धित अवस्थामा अब जे पनि बोलिदिने त्यस्तो अवस्थाको हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी उहाँहरूलाई अस्पताल लैजाँदैनौँ, डक्टर नै यहाँ आइदिनुहुन्छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा छ।
हजुर
मैले डक्टरको पनि नाम लिन चाहन्छु, डाक्टर सुशील समदर्शी हुनुहुन्छ हाम्रो प्रदेश अस्पतालबाट। उहाँले यो सेवा सुरुवात भएको दिनदेखि निरन्तर रूपमा हामीले जब फोन गर्छौँ डाक्टर साहब आइदिनु पर्यो भनेपछि उहाँ समय मिलाएर आइदिनुहुन्छ र उहाँले नै सबै चेक गरिदिनुहुन्छ, उहाँले प्रिस्क्राइब गरिदिनुहुन्छ र हामीले त्यो औषधि खुवाइरहेका छौँ। र फिजिकल उहाँको टेस्ट गराउनुको लागि हामी लैजान्छौँ। कतिपय क्याम्पहरू पनि बेला बेलामा यहीँ गर्ने गर्छौँ र प्रदेश हामीलाई सामाजिक विकास मन्त्रालयबाट दुईजना, एकजना एचए हुनुहुन्छ, एकजना अनमी हुनुहुन्छ, उहाँहरू उपलब्ध गराइदिनु भएको छ भोलिन्टियर रूपमा।
हजुर
त्यसले गर्दाखेरि हामीलाई सेवालाई यो स्वास्थ्य सम्बन्धीको पार्टको लागि हामीलाई धेरै सजिलो भएको छ।
हामीले पनि देख्न सक्छौँ है, यहाँ अलिकति मानसिक रूपमै विक्षिप्त व्यक्तिहरू आउनुहुन्छ भनेर तपाईँले पनि भनिसक्नुभयो, हामीले देख्न पनि देख्यौँ होइन।
हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले उहाँहरूलाई व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ उहाँहरू त अभियसली मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ, कहिलेकाहीँ आफैलाई पनि अलिकति हातपात हुने खालको, कहिलेकाहीँ उहाँहरूलाई त थाहा हुँदैन नि त, त्यो कस्तो कुनै त्यस्तो घटना छ?
हजुर, छ, त्यस्तो धेरै छ। उहाँहरू अब हामी त उहाँहरूको सेवाको लागि समर्पित छौँ, तर उहाँहरूले त्यो कुरा बुझ्नु हुँदैन नि त।
हजुर
उहाँहरू चाहिँ सडकमा अब स्वतन्त्र भएर बसिराख्नु भएको हुन्छ। यहाँ आएपछि अब कति कुराहरू जस सडकमा हुँदै गर्दा उहाँहरूले गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, त्यो गर्न पाइँदैन।
हजुर,
अनि त्यसलाई बुझाउन खोज्दै गर्दाखेरि कहिलेकाहीँ बुझ्नु हुँदैन र त्यसै अवस्था उहाँहरू मानसिक रूपमा पनि अलिक कमजोर हुनुहुन्छ अनि हातपात हामीलाई पनि गर्नुहुन्छ। त्यस्तो अनुभव छ हामीसँग।
जस्तो कि अघि पनि धेरैजनालाई देखेँ होइन, कतिले म घर जान्छु, घर जाउँ है, घर जाउँ है भन्नुहुन्छ कि, यस्तो अवस्थामा त धेरै गाह्रो हुन्छ नि त होइन, व्यवस्थापन गर्न धेरै चुनौतीको विषय छ।
हजुर हजुर हजुर, हो, हजुर।
एक त अहिले मानिसहरू यति सेल्फिस भइरहेको अवस्था छ होइन, मान्छेले आफ्नो लागि मात्र सोच्ने यस्तो बेलामा तपाईँहरू यसरी खटिरहनु भएको छ, जुन अत्यन्तै यसको त बयान गर्ने कुनै शब्द नै छैन भन्नुपर्छ होइन, किनकि तपाईँको आफ्नो व्यक्तिगत पाटो पनि हुन्छ जीवनको। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ सोध्न मन लाग्यो मलाई।
मेरो घरमा सबैजना हुनुहुन्छ। मेरो हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, मम्मी, बाबा, भाइ बहिनी सबैजना हुनुहुन्छ।
अनि उहाँहरूले कहिलेकाहीँ भन्नु हुँदैन ल छोरी यसरी सधैँभरि अरूको सेवामा समर्पित भएर हुँदैन, तिम्रो आफ्नो व्यक्तिगत जीवन पनि छ भनेर कहिले सोध्नुहुन्छ?
त्यस्तो मलाई मात्र होइन, यो सेवामा समर्पित हुनुहुने अहिले करिब मानवसेवा आश्रममा 100-150 जना युवा स्वयंसेवी रूपमा हुनुहुन्छ नेपालको 7वटा प्रदेशमा।
हजुर
यो मलाई मात्र आएको प्रश्न होइन, सबैलाई आउँथ्यो, सबैको घर परिवारबाट सुरुवातको समयमा यस्ता प्रश्न गर्नुहुन्थ्यो। किनकि हाम्रो समाजमा त कस्तो परिपाटी छ भने समाजसेवा भनेको त अलि रिटायर भएपछि गर्ने भन्ने छ नि त।
हजुर, हो।
अब यो युवा उमेरमै यस्तो के गरेको भनेर सबैको घरबाट प्रश्न आउँथ्यो र मेरो घरबाट आउनु पनि स्वाभाविक थियो।
कस्तो हुन्छ भन्दा धेरैले अब आफ्नो सन्तान भइसकेपछि प्लानिङहरू पनि हुन्छ, उहाँहरूको अभिभावकको प्लानिङ पनि हुन्छ होइन।
हो, हजुर
अनि तपाईँ हेटौडाको मान्छे अहिले सुर्खेतमा हुनुहुन्छ होइन, अरू अरूको सेवामा समर्पित हुनुहुन्छ, कहिलेकाहीँ त बाबुमम्मीको गुनासो पनि हुन्छ होला कि मेरो छोरी ल छोरी तिमीले अलिकति आफ्नो व्यक्तिगत जीवनलाई अलिकति ध्यान दिएको भए पनि हुन्थ्यो भन्ने खालका पनि हुन्छन् नि त विविध प्रश्नहरू।
हजुर हजुर हजुर, हो
कसरी झेल्नुहुन्छ, के भनेर सम्झाउनुहुन्छ बाबु मम्मीलाई?
हो। सुरुवातमा त्यस्तो प्रश्न गर्नुहुन्थ्यो र भन्दै गर्दाखेरि आउला नै घर, अब केही समय गर्छु, अब आउँछु, चाँडै आउँछु भनेर त्यसै गरी नै भन्दै उहाँहरूलाई अब हाँसी हाँसी टार्ने गर्थ्यो। र अहिले चाहिँ अब यो सेवा गर्न लागेको धेरै भइसकेपछि अब चाहिँ उहाँहरू पनि कन्भिन्स भइसक्नुभयो कि आउँदैन अब त भनेर। सुरुवातमा चाहिँ अब यो परिवारबाटै अरू जबहरूको त्यो लालसा देखाएर पनि ल यहाँ जब पाइएको छ, यहाँ गराउन सकिन्छ ब्याङ्कहरूमा, यहाँ आऊ भनेर भन्ने त्यो सामान्य गर्नुहुन्थ्यो। तर पनि यहाँ बस्दै गर्दाखेरि र घर जाँदै गर्दाखेरि आफ्नो मन पनि शान्त नहुने कि घर गएपछि चाहिँ यहीँको चिन्ता लाग्ने, छटपटी हुने, अनि त्यसपछि बस्न सकिँदैन रहेछ। अनि आमा बुवाले पनि त्यो कुरा चाहिँ कन्भिन्स भइसक्नुभयो, अब चाहिँ आउँदैन, अब उसलाई त्यसैमा मन रमाइसक्यो भनेर हामी सबैजनाको परिवारको अभिभावक कन्भिन्स भइसक्नुभयो। त्यसले गर्दाखेरि अहिले चाहिँ सजिलो भएको छ। सुरुवातमा चाहिँ एकदमै उहाँहरूलाई बुझाउन कहिलेकाहीँ चाहिँ चुनौती नै भएको थियो।
हजुर, अहिले जति पनि दर्शकले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने मानवसेवा आश्रमले एउटा सत्सङ्कल्प लिएको छ कि 2082 सालसम्ममा सिङ्गो नेपाललाई नै सहयोगापेक्षी सडक मानव रहित नेपाल बनाउने, अर्थात् यो धरतीमा, नेपालको धरतीमा कोही मान्छे खान नपाएर, लाउन नपाएर, बेवारिसे मनोरोगी भएर सडक जीवन बिताउनु पर्ने अवस्थाको अन्त्य गर्ने भनेर एउटा सत्सङ्कल्प लिएको छ।
हजुर हजुर।
त्यसमा सबैजनाले आफआफ्नो ठाउँबाट हुन सक्ने हातेमालो गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र मानवसेवा आश्रम सबै परोपकारी मनहरूको सहयोगबाट सञ्चालन भइरहेको हुँदाखेरि यहाँहरूलाई पनि यो मानवीय सेवामा जोडिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यदि यस्ता कोही सडकमा बेवारिसी हुनुभएका आमा बुवाहरू यहाँहरूको घर छेउमा हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। मानवसेवा आश्रम भनेर यहाँहरूले फेसबुकमा, युट्युबमा हेर्नुभयो भने हाम्रो बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ।
मानवसेवा आश्रमको सुरुवाती समयमै जोडिएकी सृजना सुर्खेत शाखामा आई सेवा गर्न थालेको भने 2 वर्ष भयो। यो पवित्र स्थलले मानसिक रूपमा विक्षिप्त भएकाहरूको उद्धार गर्दै उनीहरूको स्वास्थ्य अवस्थालाई सुधार गरी उनीहरूको परिवारसँग पुनर्मिलन गराउने काम गरिरहेको छ। सृजना जस्तै काभ्रेकी सञ्जिता गौतम र बर्दियाकी सुनिता थारू पनि असहायहरूकै सेवामा समर्पित छिन्।
कोही कस्तो अवस्थामा आउनु भएको हुन्छ, कस्तो लाइफ चेन्ज हुन्छ नि उहाँहरूको। अब सडकको अवस्था र यहाँको अवस्था बिल्कुलै फरक हुन्छ नि त। अब उहाँहरूको त्यो अवस्था हेर्दाखेरि अब हाम्रो एउटा सानो प्रयासले उहाँको जीवन रूपान्तरण हुन्छ नि, त्यो उहाँहरूको जीवन सँगसँगै हाम्रो पनि छुट्टै एउटा हामीलाई आत्मसन्तुष्टि दिन्छ कि त्यो हौसला प्राप्त हुन्छ नि, त्यो नि हाम्रो अब त्यो लाइफ चेन्ज हो जस्तो लाग्छ है।
अनि नानी कसको रे?
नानी यो
ए, उहाँलाई पनि यसरी नै उद्धार गरिदिनु भएको है।
हजुर, अहिले उहाँको एकदम ठिक भइसक्नु भयो।
ए, उहाँलाई कहाँबाट ल्याउनु भयो?
उहाँ जुम्लाको हुनुहुन्छ।
ए, अहिले उहाँ बोल्न सक्नुहुन्छ?
बोल्नु सक्नुहुन्छ।
दिदीको जुम्ला घर कहाँ? सिजा? म पनि जुम्ला हो त। रारा सिजा हो। अब घर जान मन लाग्छ कि छैन? जाउँला बिस्तारै, निको भएर जाने होइन? निको हुने अनि आउने।
उहाँ पहिला यस्तो हुनुहुन्थ्यो, पुरै झगडा गर्ने, अरूलाई गाली गर्ने, झगडा गर्ने।
ए,
आजभोलि त ठिक भइसक्नु भयो, सेवा गर्नुहुन्छ। अनि पहिला यो बच्चालाई नि कस्तो बिर्नुहुन्थ्यो कि कोठामा, अनि दिदीहरू आफैसँग सुताउनुहुन्छ।
उहाँको अनि यसो पारिवारिक अवस्था बुझ्नुभयो यहाँले?
पारिवारिक अवस्था अहिलेसम्म बुझिराख्नु भयो दिदीहरूले।
ए।
सृजना र सुनितासँगको थोरै भलाकुसारीपछि हामी त्यहाँ रहेका आमाहरूसँग गफिन थाल्यौँ। कुराकानीपछि एकछिन नाचगान चल्यो अनि हामी पनि उहाँहरूसँगै रमाउन थाल्यौँ। मृत्युपछिको स्वर्ग त कसले देखेको छ र? तर त्यति बेला उहाँहरूको मुहारमा आएको चमकले हामीलाई छुट्टै स्वर्ग अनुभूतिको आभास दिलायो। साँच्चै हामीहरूले बाँचिरहेको जिन्दगीभन्दा फरक थियो उहाँहरूको जीवन। एकछिन भए पनि हामीले फरक जीवनको आभास गर्यौँ। उहाँहरूको मुस्कानले मनमा एउटा छुट्टै सन्तुष्टि प्रदान गर्यो, भनौँ एउटा सकारात्मक ऊर्जा थप्यो। वास्तवमा आजको दिन सधैँको भन्दा फरक भयो। हजारौं यादहरूलाई मानसपटलमा सुरक्षित गर्दै अनि उहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै हामी त्यहाँबाट बिदा भयौँ।